धार्मिक, ऐतिहासिक, पर्यटकीय तथा पवित्र तपोभूमि रेसुङ्गाको काखमा रहेको गुल्मी सदरमुकाम तमघाससहित आसपासका क्षेत्र समेटिएको रेसुङ्गा नगरपालिकाले सडक सञ्जालको विकासमा फड्को मारेको छ। रेसुङ्गा नगरपालिकामा नेपाली कांग्रेस गुल्मीका सभापति खिलध्वज पन्थी नेतृत्वमा निर्वाचित जनप्रतिनिधिहरूको 2 वर्षे कार्यकालमा नगरपालिका क्षेत्रमा सडक सञ्जालले फड्को मारेको हो। पहाडी जिल्लाको गुल्मीमा अवस्थित यस रेसुङ्गा नगरपालिकाले 2 वर्षको अवधिमा झण्डै 42 किलोमिटर सडक कालोपत्रे र ढलान गरी पक्की गरेको छ। जस क्रममा नाली निर्माण, वाल निर्माण र सडक पक्की बनेका हुन्। नगरपालिकाले आर्थिक वर्ष 2079/80 मा 24 किलोमिटर 438 मिटर र आर्थिक वर्ष 2080/81 मा 17 किलोमिटर 313 मिटर गरी 41 किलोमिटर 751 मिटर सडक कालोपत्रे र आरसीसी गरी पक्की सडक बनेको हो। रेसुङ्गा नगरपालिका वडा नम्बर 6 थामाकी ज्ञानकुमारी विकले आफ्नै घर अगाडि पक्की ढलान सडक बन्ला भनेर कल्पना समेत गर्नुभएको थिएन। तर उहाँकै घर अगाडि बनेको आरसीसी ढलान पक्की सडकले अहिले उहाँलाई सपनामा पनि नदेखेको कल्पना विपनामा परिणत गरिदिएको छ। कच्ची अप्ठ्यारो सडकले दुर्घटना समेत भोगेका स्थानीयले बस्तीलाई पनि सडकको दुर्दशाले कुरूप बनाइरहेको विगत सम्झन्छन्। तर अहिले नाली निर्माण, वाल निर्माण र आरसीसी ढलान सहितको पक्की सडकले आफूहरूलाई खुसी र सुखको अनुभूति भइरहेको स्थानीयले बताउँछन्।
अहिले त हामी खुसी छौँ, यस्तो बाटो बन्ला भनेर सपना पनि हामी चिताएको थिएनौँ। हामी त खुसी छौँ अहिले त। हाम्रो अब भनौँ सबै मेयर साहेबले यस्तो बाटो गरिदिनु भयो, सबै कुरामा सुविधा गरिदिनु भयो, अझै पनि सुविधा गर्नुहुन्छ, अझै पनि आश छ।
विगतको हिउँदमा धुलाम्मे र वर्षामा हिलाम्मे हुने थामा गाउँ बस्तीको समस्या सधैँका लागि समाधान भएको छ। बस्तीको 487 मिटर आरसीसी ढलानले स्थानीयको मुहार नै परिवर्तन गरिदिएको छ। सडक निर्माणले हाल बस्ती चिटिक्क बनेको छ। रेसुङ्गा नगरपालिकाका प्रमुख खिलध्वज पन्थीको पहलमा थामाको बस्तीमा बनेको पक्की सडकले अहिले बस्ती नै नमुना बस्तीका रूपमा परिचित छ। पहलकर्ता नेपाली कांग्रेस गुल्मीका सभापति समेत रहनुभएका नगरपालिका प्रमुख पन्थीलाई स्थानीयले मुक्त कण्ठले प्रशंसा गरेका छन्।
मेयर साहबलाई हामीले धेरै धेरै हाम्रो सब यो हाम्रो डाँडाबाट हामीले सबैले उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हाम्रो यो गरिबी टोललाई यति राम्रो हाम्रो हृदयबाट उहाँलाई धन्यवाद दिन चाहन्छौँ।
आरसीसी ढलान यस्तो जुगोजुग चल्ने बाटो भयो हैन, यहाँका जनताहरू धेरै खुसी छन् हैन। अहिले चाहिँ सबैलाई एकदम सुविधा सम्पन्न भएको छ।
हिउँदमा धुलाम्मे र वर्षामा हिलाम्मे हुने थामा गाउँ बस्तीको सडकबाट स्थानीय आजित थिए। तर अहिले त्यस बस्तीको 487 मिटर आरसीसी ढलानले स्थानीयको मुहार नै परिवर्तन गरिदियो। त्यस क्षेत्रको सडकमा नाली निर्माण, वाल निर्माण र चिटिक्क पारिएको सडक निर्माणले बस्ती चिटिक्क बनेको छ। रेसुङ्गा नगरपालिका वडा नम्बर 4 अर्खलेमा स्वामीका रुख मसिना पोखरी सडक, सेउगा बलालका बारी सडक, रायढुङ्गा खाम्सेपानी सडक र डिएनडी चोक भण्डारी टोल सडक आरसीसी ढलान, नाले निर्माण र कालोपत्रे भएका छन्। यो क्षेत्रमा 2 किलोमिटर सडक पक्की बनेको छ। यहाँको सडक पक्की बनेपछि तीव्र गतिमा भइरहेको बसाइसराई केही हदसम्म रोकिएको छ। स्थानीयका अनुसार बसाइसराई रोकिनुका साथै कृषि उपजको बजारीकरणमा समेत सहजता भएको छ।
गाडीहरूमा सामान पठाउन उठ्न धेरै सजिलो भयो। अनि बसाइसराई पनि यो यसले गर्दाखेरि पहिला यो बाटोको अरू पनि सुविधा नहुनाले बसाइ सर्ने क्रम थियो भने यसबाट अलि केही हदसम्म चाहिँ बसाइ सराई पनि रोकिने देखिएको छ। मेयर पनि यहाँ दिनदिनै यहाँ काम गर्दाखेरि प्रत्येक दिनदिनै हेर्न आउनुहुन्थ्यो। उहाँको धेरै पहलले गर्दाखेरि र उहाँले फेरि ताकेता गरे गरी यो समयमै सम्पन्न गर्नुपर्छ भनेर बारम्बार फोन गर्ने, यो गर्ने, नत्र उसलाई निर्माण व्यवसायलाई पनि कारवाही गर्छु भन्ने हरेक गर्दाखेरि बल्ल समयमा सम्पन्न भएको।
यहाँ बनेको पक्की सडकले बस्तीमा सौन्दर्यता थपेको छ। टोलटोलमा सडकको सहज पहुँचले स्थानीयलाई राहत मिलेको छ।
नगरपालिकाको वडा नम्बर 13 मा दुबीचौर सडक कालोपत्रे बनेपछि त्यहाँका टोल टोलमा सडकको सहज पहुँच पुगेको छ। त्यस क्षेत्रको ढिकीडाँडा नुनथला सडक, वडा कार्यालय जाने सडक, पँधेरा खोला कालिका मन्दिर सडक र सिराना घुम्ती कल्लेरी गुल्मी दरबार सडक कालोपत्रे बनेका छन्। नगरपालिकाको वडा नम्बर 3 मा बिहोरे सडक, भनभने नुनथला बाँझी पोखरी सडक, तमघास भाडगाउँ बाजाघाट सडक आरसीसी ढलान र कालोपत्रे गरी पक्की बनेको छ। त्यस क्षेत्रमा कुल 1 किलोमिटर 700 मिटर सडक पक्की बनेको छ। सडक पक्की बनेसँगै स्थानीय कृषि तथा सुन्तला उत्पादनको बजारीकरणमा हुने समस्याको समाधान भएको छ।
कृषि त अब चाहिँ सुन्तलाहरू चाहिँ घरै गाडी आएर घरै लान्छ, बाटो राम्रो भएपछि। अब बाटो औक्तिलो छ भने तर त्यहाँ व्यापार पनि हुन्न।
रेसुङ्गा नगरपालिकामा आर्थिक वर्ष 2079/80 मा 24 किलोमिटर 438 मिटर सडक पक्की बनेको छ। जसमध्ये खाम्सेपानी भुवनपानी रातडाँडा सडक, तमघास बजार क्षेत्र सडक, तमघास रेसुङ्गा सडक, खाम्सेपानी नेटाखर्क सडक, सेउगा सिमाहाघाट सडक र घुम्ती तमघास सडक पक्की बनेका छन्। साथै आर्थिक वर्ष 2080/81 मा नगरपालिकामा कुल 17 किलोमिटर 313 मिटर सडक पक्की बनेका छन्। जसमध्ये तमघास खाम्सेपानी सडक, तमघास नेटा सडक, नेटा अडबिसे सडक, रातडाँडा सिमलपाटा खिर्सी सडक, देउराली कमेरेपानी सडक, आदर्श बोर्डिङ पुतली बजार सडक, कोलोनीका रेसुङ्गा स्कुल सडक र आदर्श चोक सेतो गुराँस सडक पनि पक्की बनेका छन्। त्यस्तै एभरग्रिन कारागार सडक, थापाटोल सडक, खाम्सेपानी बर्दबास सडक, पोखरेल टोल सानीपिपल सडक, रानीगाडे सडक, साउने खोला लामडाँडा सडक, आठबिसे अतरकाँडा बालकाटे सडक र लामपाटा डाँडाखर्क बरारुक सडक पक्की बनेका छन्। साथै साखिने कुडापानी सडक, भुजेल टोल एभरग्रिन सडक, पाँच दोबाटो हुगेली टोल सडक, पाँच दोबाटो थुम्का सडक, बजाज सोरुम जिल्ला प्रहरी शिवालय टोल सडक र पाण्डे टोल मरासिनी टोल सडक पनि पक्की बनेका छन्। त्यस्तै बगाले खोला सडक, चारी खोला सडक, विद्युत रिङ रोड सडक, फेरा भुल्के सडक, धरमपानी तानमग सडक, आमडाँडा सडक, आमडाँडा थापाटोल सडक, दरैया सडक, उर्लेनी सडक, वाक्ने छोरा बुढीझिर्मी सडक, गर्जुरा सडक, प्राल्मी सडक पनि आरसीसी ढलान गरी पक्की बनेका छन्। रेसुङ्गा नगरपालिका प्रमुख खिलध्वज पन्थीले रेसुङ्गा सडक सञ्जालको विकासमा देखाएको चासो प्रशंसनीय छ। गुणस्तरीय सडक निर्माण नगर्ने निर्माण व्यवसायको भुक्तानी रोक्न पत्र समेत लेख्नुभएका पन्थीले रेसुङ्गाका सबै सडकको गुणस्तरीय विकासका लागि योगदान गर्नुभएको छ। सीमित स्रोत र साधनका बावजुद पनि रेसुङ्गा नगरपालिका प्रमुख खिलध्वज पन्थीले 2 वर्षको अवधिमा नगरपालिकामा मात्रै 41 किलोमिटर 751 मिटर सडक पक्की गर्ने प्रशंसा योग्य पहललाई सार्थकता तुल्याउनु भएको छ, जसका कारण रेसुङ्गा नगरपालिकाले पूर्वाधार विकासको पहिलो आधार स्तम्भ सडक पूर्वाधारको विकासमा फड्को मारेको छ।
हामी निर्वाचित भएको भर्खर 2 वर्ष नआएको छ। यो बिचमा हामीले खास गरी कनेक्टिभिटीको हिसाबले पहिलो प्राथमिकतामा राखेर रेसुङ्गा नगरपालिकाभित्र 42 किलोमिटर सडक कालोपत्र र ढलान सम्पन्न गरेका छौँ। यो चाहिँ निकै ठुलो उपलब्धि हो। यो सडकको हिसाबले अत्यन्तै ठुलो फड्को हामीले मारेका छौँ। गुल्मी जस्तो जिल्लामा, पहाडी जिल्लामा 2 वर्षमा चाहिँ 42 किलोमिटर बाटो सडक कालोपत्र गर्ने कुरा निकै चुनौतीपूर्ण थियो। तर हाम्रो निरन्तरको प्रयास, पटक पटकको हाम्रो छलफल, हाम्रो लगावको कारणले गर्दा हामीले चाहिँ यो सम्भव तुल्याएका छौँ। यसको लागि बजेट सुनिश्चित गर्नुपर्ने, निकासा गर्नुपर्ने लगायतका थुप्रै कामहरू, निर्माण व्यवसायले समयमा काम सम्पन्न गर्ने जस्ता जोखिमहरूलाई पनि हामीले तारतम्यता मिलाएर यो बिचमा यति ठुलो काम चाहिँ हामीले सम्पन्न गरेका छौँ। र हाम्रो एउटा सङ्कल्प छ, त्यो के हो भने हामीले 5 वर्षभित्रमा 100 किलोमिटर सडक रेसुङ्गा नगरपालिकाभित्र कालोपत्र गर्ने गरिकन अगाडि बढेका छौँ। त्यसको लागि अरू धेरै गर्नुपर्ने छ, परालमीतिरको काम गर्नुपर्ने छ। यो वर्ष भाडाउको सडकको कालोपत्र गर्ने काम प्रारम्भ हुनेछ, टेन्डर प्रक्रिया अगाडि बढ्दैछ। त्यसले गर्दाखेरि अरू बाँकी रहेका जुन जुन ठाउँहरू छन्, जुन जुन सडकहरू छन्, त्यसको लागि पनि हामी निरन्तर लागिपरेका छौँ, बजेटको सुनिश्चित गरेका छौँ। अब छिटै खरिद प्रक्रिया अगाडि बढाएर हामीले चाहिँ सबै सडकहरूलाई कालोपत्र गर्न सक्ने चाहिँ हाम्रो योजना छ।